अब यो कतिमा चाहिँ लानु लु भन्नु, भोलि सर्लक्क मेरो आन्टी 3 बजेतिर जेसिबी लिएर आउँछु, सर्लक्क उठाएर लान्छु। यहाँ मलाई पनि बोक्सी लागे जस्तै भइगएको छ। यहाँ मजा मजा खालकै ल्याउनु भएछ है, डबल आङ्कै ढ्याप ढ्याप परिगएकै ल्याउनु भएछ। Ladies gents?
एउटा लेडिज, एउटा जेन्ट्स।
कुन चाहिँ?
यम्बा चाहिँ लेडिज।
ए, यम्बा चाहिँ लेडिज, चुक्सा जेन्ट्स। कति पर्यो? हजुर हजुर, ए ल।
आएर हाँडी घोप्टेको बार्बिक्यू सेकुवा खाएर सम्झना बिर्सन सेल्फी हानेर भ्लग बनाएर इन्जोय गर्ने।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट लप्सन किराँतीको बहिनीलाई। अब हाम्रो काले डनको ब्लड भएन होइन, अब फेरि यहाँ हाम्रो भाइको अर्को काले डन पुरै बवाल छ। अब त्यसको चाहिँ अब ब्लड मिल्छ कि भनेर यहाँ धरानकै अब बबलाई लाँदैछौँ होइन। हाम्रो भाइ पनि पर समीर भाइ पनि बसिरहेको छ। अब हामीसँग चाहिँ डर, हामीलाई चाहिँ डर लाग्छ होइन, ठुलो छ कुकुर पनि। अब यो त लगभग 40-45 केजीकै छ होइन। अब यसको चाहिँ ब्लड मिल्छ होला पक्का पनि। हाम्रो कालेको चाहिँ अब अलिकति 10 पोइन्ट कि कति पोइन्ट नपुगेकोले गर्दाखेरि हामीले कालेको चाहिँ ब्लड दिनौँ भने। अब यहाँ भुक्दैछ मासु है, खत्रै छ मासु है, डेन्जर छ भने हाम्रो मामाहरूले गाडी लिएर आउँदै हुनुहुन्छ यताबाट। हामी चाहिँ चमाचम तरिकाले अब बबलाई लिएर जाने हो। काले के भन्ने? काले काले जिन्जर किराँती बहिनीलाई ब्लड दिएर बचाउनु पर्यो तेरो। अब कति लाग्छ ब्लड? यो त 40 केजी समथिङ होला हौ, 40 केजी होला क्या समथिङ, 40 केजी। यो त के ठाउँको भाइ यो? यो त के ठाउँको? समित, समित चोक। ल समित, समित चोकको समित डन चमाचम। हाम्रो मामाहरू आउँदै हुनुहुन्छ परबाट। ए जिन्जर, यता हेर्ने त। आमा नक्कलीको त बाटो अब यस्तै हो नि हौ। ठुलो छैन। हिजो घोपा क्याम्पमा खाजा खान जाँदाखेरि क्या यस्तो त्यो कत्रो थियो एउटा कुकुर, लिएर आऊँ कि जस्तो भएको थियो मलाई क्या। खुट हातमै आउने फेरि मजाले जिस्किने, पुच्छर हल्लाउने होइन, त्यसलाई पनि लिएर चढाऊँ कि जस्तो पनि भएको त खुन। त्यो पनि ठुलो थियो। यहाँबाट यता जाउँ ल। ल ल खा काले, खा खा खा।
त्यसले भनेको मैले मान्छु।
ए हो, चलाउनै सकिएन क्या यसलाई। कालेको खुन चाहिँ अब जिन्जरलाई लगाइदिनु पर्ने। मलाई देख्ने बित्तिकै तर्सेको तर्सै गर्यो काले। ल काले ल आइज ल, हातै पनि दिनु पऱ्यो म पनि।
यसलाई म भित्र बसाइदिन्छु।
लु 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 त आउनु त, आउनु आउनु, आइज काले, काले आइज, काले आइज, आइज लु ल काले, इ इ काले ल, आइज आइज काले, आइज आइज काले आइज आइज।
केही पनि गर्दैन।
कहाँ हिँडाउँदै पुग्दैन त। समीर भाइ मान्दैन हौ, तिमीले पनि पक्र।
खुरुक्क पक्र्नु सकिनँ। हो, सजिलो छ मुला खालि यो र उयो ढोका ल्यायो, ढोका।
तान्नु तान्नु त त्यो।
तिमी चढ भाइ।
तँ जा, तँ जा न, तँ जा, तँ जा, तँ जा।
हो।
ल हाँडी घोप्ट्यो भयो।
ल फाइनली चढायौँ अब होइन, काले डनलाई पनि चढायौँ। अब काले डनलाई लिएर जाने हो।
हामीले मात्रै त नसक्ने भएर पनि भाइलाई नै मैले पनि अब भाइ तिमीले नि हेल्प गर्देऊ न त्यहाँसम्म भनेर भाइलाई पनि भनेको छु भने हाम्रो दाइ पनि मेरो एकदम बिग फ्यान हुनुहुँदो रहेछ। दाइ यो के चोक हो?
ल स्वामी चोक।
स्वामी चोक हो।
स्वामी चोक हो। एकदम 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 अत्याधिक मनपर्छ।
मेरो भ्लगर हेर्नुहुन्छ दाइ? अत्याधिक हेर्नुहुन्छ है।
I love you. ल
I love you. ल मेरो दाइलाई पनि धेरै धेरै। दाइको नाम आमोद भट्टराई।
आमोद भट्टराई।
लेटाङतिर मुन्टिनु भयो भने नि हाँडी घोप्टेको चाहिँ ढुङ्ग्राउनै पर्छ दाजुभाइ बसेर।
हजुर, हस् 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 हस्, आउँछु लाटागेडा फ्रेस हाउस, स्योर आउँछु।
ल ल ल ल दाइलाई पनि धन्यवाद ल दाजु,
ल
हजुर हजुर ठिकै छ।
उहाँले चाहिँ अब
तपाईँले मलाई पनि
पक्रिनु सघाइदिनु भयो होइन।
होइन, किन भन्दाखेरि हामी
अब तपाईँले बिस्कुट पनि दिनुभयो, बिस्कुट दिएपछि चाहिँ साङ्लीले फेरि बाँध्यौँ हामीले, यहाँबाट साङ्लीबाट भागेको पनि थियो हाम्रो कुकुर है। ल दाजु धन्यवाद ल दाइले।
हजुर हुन्छ।
हस् हस् ल लु दाइ छुटौँ ल।
ल, आउँदै गर्नु ल।
हस् हस् आउँछु नि।
यही हो घर।
हस् हस् दाइ हस्।
यसको नाम के हो काले?
आमामा कालेले जिन्जर बहिनीलाई हेर्ने कस्तो छ काले बहिनी, हेर्दा बहिनी कस्तो छ बहिनी, बहिनीको माया लाग्दैन कालेलाई।
दुईटा काले छ नि घर।
अब कालेको नि तेरो ब्लड झिक्नुपर्छ अलिकति।
अनि ब्लड झिक्दा त
कताबाट भन्नै म देख्थेँ नि
समीर भाइ कताबाट पो जानुपर्छ? ल स्वामी चोकलाई पनि छोडेर हामी तलतिर जाँदैछौँ है। होइन यिनीहरू अब गाडीमा हिँड्दाखेरि भमिटिङ गर्नेहरू हुन्छ क्या, डराउने हुन्छ, तर्सिने हुन्छ। आम्मा झन्डा त्यो दाइले बिस्कुट दियो र क्या मामा, त्यो दाइले बिस्कुट दियो ठ्याक्क। तनावै त्यो दुःख पनि कत्रो दियो दियो जिन्जरले। भनेपछि आशिका सुतेकै छैन,
कता कता भाइ सिधै
एक सिधो एक झप्को पनि सुतेको छैन। लप्सन त अब म आउँदाखेरि पुरै निदाइसकेको थियो।
माटो कि
के अरे
यो पनि माटो होइन, अर्को।
जिन्जरे? ए अर्को ए राल्सीको पनि जान थाल्छ त्यसले पनि। अँ भमिट गरिहाल्छ नि अनि। अँ यिनीहरूलाई गाडीमा हिँड्ने बानी हुँदैन नि त भाइ, त्यो भएर क्या।
एउटा त बाटो एउटा त काठमाडौँ लगेको।
यता आएन भाइ।
अँ यतापट्टि यहाँबाट आमा नरिवलको कत्रो कत्रो दाना हौ।
हप्तामा तिनपल्ट खान्छु यहाँको।
पानी भाइ राम्रो होला नि त स्वास्थ्यलाई, पानी खानु त धेरै राम्रोमा
धेरै राम्रो, धेरै राम्रो, राम्रो गर्दैन कता कता राम्रो नि।
बबल राम्रो। ल साथीहरू हामी अस्ति गङ्गा किराँततिर म बसेको होटलै यो गोर्खा दामी छ। तर्सिन्छ होला नि त फेरि।
तर्सिँदैन हौ, के गर्दैन।
आइज काले, आइज काले आइज ल।
दोकानतिर लानु नि, दोकानतिर।
हँ ए दोकानै लाने अरे स्वामी भाइ, पर दोकानै हिँडाउ त।
ऊ हेर्नु न डराएर तपाईँको
यो अलिक चङ्ग्रियो।
यो तङ्ग्रीभरि गएको थियो, फेरि अलिक साह्रो भएछ र हिजो ल्याएको, अहिले फेरि धेरै ठिक भइसक्यो।
ए ए ए यो त कस्तो हो है, यो पनि बिरामीहरू नि भाइ।
यिनीहरू यहीँको यिनीहरू।
ए अनि यिनीहरूको चाहिँ मिल्दैन भाइ, यसको चाहिँ मिल्दैन त पो। कान खाने रहेछ, कान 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 कान। आमाम, ल उतैपट्टि अब जिन्जरेको दबाई गर्ने अरे है। अब हामी फेरि उतैपट्टि जानुपर्ने भयो। भाइलाई अलिकति हतार छ भन्दै थियो, ल्या भाइ त गइ पनि सक्यो त हौ। फेरि कालेलाई सम्हाल्नु पो नसकिने भयो त हौ। काले यसलाई म खानेकुरा ल्याउँछु ल, यसलाई खानेकुरा बिस्कुट ल्याइदिन्छु ल।
पक्रेको
ल काले डनले अब आफ्नो बहिनीलाई रगत दिएर भए पनि बचाउनु पर्यो। एउटा काले डन काम लागेन, अब अर्को काले डनको चाहिँ ब्लड दिएर भए पनि लेटाङ्गेले भएन, अब धरानेको। यसरी यस्तो मिसिनले खुइल्याउनु पर्ने रहेछ, हाम्रो त त्यो ब्लेडले खुइल्याइदिएर क्या सबै घाउै घाउ बनाइदिएको छ। डर छ है, डर छ फेरि यो त फुलपातीमा काट्ने पुरा छिप्केको बोका जत्रै छ नि फेरि दर्रो। भागेर अघि स्वामी चोकमा भागेर सानो खेदाउनु कुदाउने कुदाएन।
टोक्दैन, ज्यान मात्र डर लाग्छ।
ल यहाँ अर्को पनि हिरोनी विश्व सुन्दरी बिरामी भएर, बिरामी नै हो बुनु? के बिरामी चाहिँ? ए लिभर। ल यतापट्टि करेन्ट लगाएको यहाँ, ए करेन्ट लगाएको चाहिँ बाँदर यहाँ छ हेर न, हेरेको हिजो? ल हेर त, आम्मामामा। बुनु नि यसले बुनु खाना चाहिँ खान्छ यसले?
खाना भातहरू खाँदैन, लिचीहरू खान्छ।
ए लिच आम्मै त्यस्तो मिठास करेन्ट लगाएर पनि। आम्मा क्यानालाई घुसाएर हेर त यहाँ। आम्मै आफै खान्छ लिचीहरू चाहिँ?
तासेर खानेकुराहरू खाँदो रहेछ।
चोरेर घिच्ने बानी भएर होला क्या होइन, घर घरमा बिचरा करेन्ट लगाएर हेर त। यो घाउ भएको त्यो करेन्टले नै होला नि।
माथिबाट झरेको
नाकमा पनि घाउ छ क्या यसको हो?
घाउहरू सबै त्यसले नै हो कि घाउ सबै आउनु थाल्यो त्यसले।
ए पक्ड न बेटा, तिम्रो बहिनीलाई बचाउने हो, तिमीले पक्रिनु पऱ्यो नि त।
बचाउनु भन्दा पनि त पक्रिनु पर्यो नि। कहाँ यो?
यसले आँखा यत्रो त बाहिरै निकाल्नु आँटी नक्कलीले डरले। यसलाई ज्वरो आएको छ क्या हौ जस्तो लागेको छ हौ।
फिभर नाप्नु
ए जिन्जो ल ल आँखा यस्तै हुँदो रहेछ बुनु, यस्ता खालको कुरो क्या। हाम्रो पनि 5 दिनपछि लिएको हिजो। आमा रुँदैछ जस्तो चाहिँ नक्कली नल्याउन, अब खुन लाउने नि त काले दाईको।
रुन्छ नि यो त।
ल हस्, काले दाईको खुन लगाएपछि तगडा फेरि जिन्जर किराँती तगडा हुन्छ है। अस्ति यहाँ थियो नि जिन्जर बिचरा, यहाँनिर आसिका भनेपछि मात्रै अनि उठेको यो।
यहाँ पनि थियो।
अँ यहाँनिर अँ यो पनि थियो, यो अहिले चङ्खो भइसकेको छ यो। हेर त चङ्खो। अरे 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 तर्सियो, बस बस जिन्जर बस बस।
नर्से।
अब तिम्रो काले दाई अर्को दाईको पनि भएन ब्लड होइन। अब तिमीलाई चाहिँ अन्तिम विकल्प भनेको चाहिँ तिम्रो एक्सरे हुँदो रहेछ है। अब एक्सरे गर्ने, ए एक्सरेलाई के गर्नुपर्छ अरे?
एक्सरे हेर्नु भन्नुहोस् कि।
ए ल एक्सरे हेर्नु पर्ने अरे, अब अँध्यारो बनाउनु पऱ्यो।
भित्रै बस्नु कि न त बाहिर एकछिन बस्नु हुन्छ नि एक्सरे कि भित्र बस्नु?
एक्सरे गर्ने ल सरहरूले अब एक्सरे गरिदिनुहुन्छ। अनि यसलाई स्लेन अब त चढाउँदा हुन्छ होला, हिजो 9 बजे चढाउनुपर्छ भनेको होइन?
हुन्छ, अब अहिले एक्सरे हेरेर चढाउनु न।
ल यसलाई पक्रिदिनु त। ल जिन्जर किराँती अब यहाँ बसिराख्ने। जिन्जु यता हेर्नु, बाबाहरूलाई भोक लाग्यो, दिदीहरूलाई पनि भोक लाग्यो कि? तिमीले त यहाँ अब यो सिलाइनबाट पनि घिचिहाल्छौ होइन, तिमी अगाइहाल्छौ। अब तिमीलाई हेर्दा हेर्दा हामी जिउँदो लास भइसक्यौँ, पम्चरै होला जस्तो भइसक्यौँ। तिम्रो आशिका दिदी विश्व सुन्दरी जस्तो दिदी पनि बोक्सी जस्तो भइसकी। दाई त अब कुरै नगरौँ दाईको त होइन। माम खाएर आउँछौँ ल हामी, बस्ती गर्ने होस्। ल जाउँ।
हुन्छ।
ल साथीहरू अब चाहिँ हामी चमाचम खाना खानुपर्छ होइन। अब भोक पनि लाग्यो, जिन्जर किराँतीलाई पनि अब यहाँ दबाई पानी दिँदै हुनुहुन्छ स्ल्यान्डबाट भने हाम्रो नक्कली कटप्पा मामालाई पनि साह्रै भोक लागेको जस्तो छ, भुँडी ठुलै छ होइन मामाको पनि। अब मामालाई पनि भोक लागेको जस्तो छ, बिचरा रातिदेखि नै बसेको। जस माया गर्नुहुन्छ भान्जालाई पनि होइन। भान्जालाई भन्दा पनि तपाईँ चाहिँ कसको चाहिँ मायाले गर्दाखेरि तपाईँ यहाँ मुन्टिनु भएको हिजो भन्नु त?
म लप्चनेको माया।
लप्सनको चाहिँ पुरा अब तिम्रो फेस नि पुरै कस्तो रुको जस्तो देख्यो अरे क्या मामाले होइन।
अनि आमामा यस्तो हेर्छु पुरै भोलि लैजाउँ भनेको होइन भनेर मा त तनाव गरेर यस्तो हेरेर लैदिनु पऱ्यो भनेर हामी आएको।
ल सासूको छोरीले चाहिँ अब भोलि लाँदा हुन्छ, राति हुँदै जब राति अनि बुढी ताती भनेर पुरा कराउँदै थियो। तर लप्सन चाहिँ अब रुएपछि चाहिँ रुको जस्तो भएपछि चाहिँ अनि मामाले पनि लगौँ न त भनेर अब हस्पिटलतिर ल्याएको हिजो होइन। अब चाहिँ हामी खाना खान जाने, पहिले यो जङ्कीलाई पहिले छोड्नु पऱ्यो। अब यसको पनि खुन मिलेन होइन, अब यसलाई चढाउनु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ फेरि।
लु मामा खोल्नु त यो स्कुटी, एकछिन स्कुटी चार्दिउँ अलिकति यता। छोडा लु माथि चढ काले, अब घर जानुपर्छ। लप्सन लप्सन उठाइदेऊ उठाइदेऊ, काकालाई छोडु सक्दैनौ होला हौ। आइज काले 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 काले, लु चढ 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 चढ, लु काले बस। लु जाउँ लु जाउँ। अब चाहिँ हामी खाना खानु जाने। ल फाइनली साथीहरू, अब हामी चाहिँ अहिले धरान कृषि बजारमा आएर पनि खाना खाँदैछौँ होइन।
एउटा ग्लास दिनु न, ग्लास।
बबाल दामी मिठो पनि बनाउनु हुँदैछ, फ्रेस खानेकुराहरू पनि होइन। हाम्रो गणतले मामाले पनि हाँडी घोप्टेकोसँग बबाल हाउस जस्तै होइन, हाँडी घोप्टे बबाल चमाचम lovely Pop I love you.
हाउस जस्तै, हाउस जस्तै पुरा एकदम lovely super hit. Love you too.
ल हाम्रो लप्सन किराँतीले चाहिँ हातैले खाने छैन, बहिनी चाहिँ चम्चीले खाँदैछ होइन।
समीरसित खिच्नु न।
होइन समीर भाइ र मजाले बोसोवाला खान आँटेको कि,
बोसो बोसो मात्रै खाएर मान्छे यार, आम्मामा पुरै बोसो क्या।
बोसोवाला खान आँटेको हामी चाहिँ होइन। जस दामी। हजुर ए ल हुन्छ हुन्छ, ए एकदम चमाचम तरिकाले हुन्छ नि। ल यहाँ चाहिँ धेरै अब मिठो पारा पनि होला, सबैजना आउनु हुँदो रहेछ खाना खानु। अब होटल हेर्दाखेरि सानो भए पनि तर खानेकुरा मिठो होइन। त्यो भएर पनि भाइले मलाई तल भानुचोकबाट पनि यहाँ माथिसम्म ल्यायो खाना खानुको लागि। अब धरान कृषि बजार हो होइन, हजुरहरूले मेरो भ्लग धरान कृषि बजारतिरबाट पनि हेर्दै हुनुहुन्छ भने पनि चमाचम कमेन्ट पनि गरिदिनु होला। अब म पनि हाँडी घोप्टेकोसँग बजाउने है ब्याज कि ब्याज।
खोर्सानी र प्याज दिनु यहाँ।
यता मेरो बहिनीले चाहिँ घडी चरा खायो, के खाने? ए भयो एकछिन भएछ ल। आम्मामा हेर एकजनालाई फेरि रेडबुल, अर्कोलाई फेरि ड्यु है।
खानै मिल्दैन अनि
ल मा भन्नु है, पुगेन भन्छु फेरि।
भाइ प्याज ल्याइदिनु ल। तपाईँहरू ग्रेभी को खानु
दाल चाहिँ त हाम्रो नक्कली कटप्पा मामालाई लगाइदिनु ल भाइ। अन्त निग्रोको रस छ भने पनि लगाइदिनु ल, निग्रोको रस। मासु नथप्ने मामा, त्यो खनाउनु न, त्यो खनाइसक्नु नि, त्यो खनाइहाल्नु न, त्यो मासु चाहिँ खनाउनु न पहिले।
मासु तेल रहेछ बढी ल।
भाइ मासु ल्याइदेऊ न ल, अरू एक ठाउँ
बोसो होइन मलाई तर हाँडी घोप्टेको,
हाँडीको सुँगुरकै ल्याइदेऊ न।
के को मासु ल्याउनु रे?
हाँडी घोप्टे
सुँगुरको दिदी, सुँगुरकै दिनु न, सुँगुर एक ठाउँ दिनु न अरू।
बोसो होइन है।
मलाई मारेर आएको थियो त कस्तो।
होइन हामी चाहिँ बोसोवाला हो कि।
कति ठाउँमा भाइहरूलाई मासु? एक ठाउँ।
रस छ भने रस पनि लगाइदेऊ भाइ त, निग्रोको रस पनि।
भयो, ओके, लभ you.
भाइ यो खाना चाहिँ कहाँ लान आँटेको? प्लास्टिकमा प्याकिङ हो, अर्डरको हो? आम्मामा, सबै अर्डरको खानाहरू। बाफ ल भाइ ल ल चमाचम ब्युटिफुल लभली सुपर हिट pop एकदम दामी खाना खुवाउनु भयो आन्टी। ल धन्यवाद ल आन्टी,
नमस्कार भान्जा।
धन्यवाद है, धन्यवाद तपाईँलाई, धेरै मिठो खाना खिचाउनु भयो। सबैभन्दा धेरै खिच्ने मान्छे चाहिँ यतापट्टि हुनुहुन्छ होइन,
भएन अरे सोडा हालेको आफै हान्ने अनि अर्कोलाई भन्ने।
सबभन्दा धेरै खाने मान्छे। अनि त्यहाँदेखि लप्सन किराँती दुई दुईपल्ट मासु दुई दुई बटुका थपेर घिचेको यिनीहरूले, सबभन्दा थोरै घिच्ने। अनि त्यहाँदेखि ठिक्क म खाने, अनि मभन्दा अलिक थोरै खाने चाहिँ हाम्रो समीर भाइ हो होइन। अब चाहिँ हामी कृषि बजारबाट पनि मिठो खाना खाएर पनि चमाचम तरिकाले अब तलतिर जाँदैछौँ। हाम्रो काले डनलाई अब यहाँ लगाएर चाहिँ अनि हामी चाहिँ हस्पिटलबाटै घरतिर पनि जानुपर्छ भने समीर भाइ चाहिँ बाइकमा आएको छ, समीर भाइ बाइकमै हिँड्छ होला पक्का पनि। लु हिँड हिँड, अगाडि अगाडि हिँड, फेरि मामाले बिर्सिहाल्छ बाटै। लक खोल्नु मामा, लक लक, मामाले बिर्सिहाल्छ क्या बाटो अहिले फेरि कता हो कता, तनाव पो लाग्छ।
मलाई पो तनाव छ त। दुईचोटि कहाँ थप्यो, तिनचोटि थाहा भएको।
ए तिनचोटि थप्यौ?
तिनचोटि अनि निलो पनि खायो उसले।
आम्मा, आशिका पनि खायो,
खेर फ्याँक्नु भनेर
ठिकै हो। लु जाउँ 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 जाउँ, लु अगाडि अगाडि हिँड भाइ तिमी।
पनि छैन नि। पठाइ खाइसक्यौ?
अब यति खाएपछि त भरे अब राति 12 बजीसम्म थाम्छ नि लप्सनको पनि।
अघि त मलाई दिदी भोक लागिरहेको भन्दै
अघि चाहिँ तर बढ्दो मेरो खानु पनि पर्छ नि त। तर मामाको त घट्दो मेरो र पनि घिच्नुहुन्छ त हौ।
होइन, म भोक लागेको थिएन, बिहान थुक्पा सुक्पा हालिदियो, हल्का ठुलो त्यो साथीलाई हल्का देख्दा लेटाङकै उसको आफन्तहरू लेटाङकै रहेछन्।
ए थुक्पा पनि हानिसक्नु भ्याउनु भएको। ए चिया पनि खुवायो, थुक्पा पनि खुवायो।
चिया खायो, थुक्पा खायो होइन। साथी राम्रो हुनुहुँदो रहेछ, किशोर अछामी रहेछ उहाँको नाम चाहिँ।
मजाको हुनुहुँदो रहेछ।
राम्रो एकदम जिग्री दोस्त होइन नि त।
जिग्री सही कुरा, सही कुरा। भोलि चाहिँ अब पछि लेटाङ आउनुहुन्छ होला नि त उहाँ भेट्नु तपाईँलाई।
लेटाङको आफन्तमा हुनुहुन्छ हुँदो रहेछ क्या त्यो मुन्ना दाईहरू
ए मुन्ना सुनामहरू।
आफू पर्दो रहेछ क्या।
ए
एक दिन अङ्कल काकाहरूलाई।
ल फाइनली साथीहरू अब लेटाङमा पनि आइपुग्यो होइन। टाउको पनि एकदम दुखिरहेको अवस्था। लाटागाडा फ्रेस हाउसमा हाँडी घोप्टेहरू पनि छैन होइन। अब हाँडी घोप्टे पनि हन्टिङ हान्नु जानु पर्यो। भोलि त शुक्रबारको दिन पनि हो है। अब धोबीबाट पनि टुपीबल हाँडी घोप्टे छ, धोबी स्कुलभन्दा मासतिरपट्टि भनेर सम्झिनु भएको छ भने अब लाटागाडा फ्रेस हाउस गटङ टङ धोबीतिर पनि जाने हो मुद्दा मिलाउनु लागि होइन। टाउको चाहिँ एकदम दुखेको छ, बोल्नु पनि सकेको छैन, निन्द्रा पनि पुगेको छैन, अनिदो पनि भएको छु है। अब जाउँ, मुद्दा त मिलाउनै पर्छ हाँडी घोप्टेको। आन्टी हुनुहुन्न? अङ्कल पनि? आन्टी साह्रो भुक्छ अहिले। ए भाइ मम्मी हुनुहुन्न? ल यो हाँडी घोप्टे अब बेच्ने भनेर म यहाँ हेर्नु आएको भाइ यार। मम्मीले होइन, यहाँ बुहारी तल किरणदीपको मिसेसले पो बेच्छ दाइ, जानु न हौ, बेचेको छैन हौ भन्दै थियो क्या। र जतिखेर पनि सुतेको सुतै गर्छ हौ। भाइ मम्मीलाई एकपल्ट फोन गर्दै गर्दै हौ। आम्मामा सानो छिप्पट छैन यो। एकपल्ट फोन गर्दै गर्दै भाइ। उठ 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 उठ। एकपल्ट भन भन भाइ। मम्मीलाई भयो न त भोलि झिकिदिन्छु क्या, शनिबारको लागि ठ्याक्कै हुन्छ नि त मलाई।
मम्मीले फोन गर्नुभयो,
मम्मीले होइन हौ, मनकुमारी आन्टीको बुहारीले क्या अस्ति त्यहाँको लगाएको थियो नि त।
कसले खबर गर्नु? फेरि चाहिँ नहान्नु ल।
हुन्छ भाइ ल सोध त।
अब देखिरहेको मान्छे, हेरिरहेको मान्छे अनि किन फोनै उठाउनु भएन?
मेरो नम्बर टिप नि त भाइ, मलाई भरे नत्र तिमीले नि कल गर्देऊ न एकपल्ट। उठाए त भइहाल्छ, अब हिसाब किताब गरेर म कुद्दी पनि हाल्थेँ होइन। म तल हिँड्दै गरेको क्या। आम्मामा, हाँडी घोप्टे यो हतपति उठाउनै आँट गर्दैन क्या भाइ कसैले पनि।
सुँगुर म त अब नपाल्नु भनेको सुँगुर पनि।
फेरि कस्तो
हाम्रो त अब सुँगुर प्रायः जहिले अब मजाले पाल्छ कि मम्मीले।
छिप्पिन्जाल पार्छ क्या
मम्मीले चारोहरू मजाले दिनुहुन्छ। अब लास्टमा मान्छेहरूले धेरै दाम लगाउनै खोज्दैन, मम्मीले सस्तोमा बेच्न खोज्नुहुन्न। फेरि यो लग्नु पनि
सानो सुङ यस्तो क्या, सानो सुँगुर आमाहरूलाई यहाँ आँखा नलाग्दो रहेछ। अनि छिप्पिएर पाल्छ, ठुलै बनाउँछ, ठुलो बनाएपछि अनि मान्छे डराउँछ, सुँगुर किन्नु सक्दैन क्या भाइ, ठुलो गाह्रो हुन्छ।
त्यो बेच्नु अलिक उनीहरूले उयो भनेर चाहिँ
अब मैले मनकुमारी आन्टीको तिनवटा 1,42,000मा उठाइदिएँ, अनि बेचेको छैन हौ त्यो भन्दा बुहारीले
यो त झन् बढेर खोरदेखि बाहिर ढाड निस्किसक्यो।
निस्किसकेको छ। यो हेर न उहाँ दारा हेर न, सानो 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 उहाँ हेर त दारा, आमामामा
यसले चिनिसक्यो यमराज आयो भनेर, मेरो यमराज आयो भनेर चिनिसक्यो। नत्र यस्तो गर्दैन त यसले त, टोक्नु खोज्छ त अनि यसले त।
यसलाई हेर त, हेर त, आम्मो बिरको जस्तो निस्किसकेको छ दारा पनि, छिप्पिसकेको छ क्या भाइ यो
अनि दाँत निस्किसकेको छ यसको। यो अलिक यो फेरि सानैदेखि अलिक उयो क्या, त्यो सुँगुर हुन्छ नि अब अरू सुँगुरहरू चाहिँ अलिक यो चाहिँ जब्बरे खालको क्या सानैदेखि पनि।
सानैदेखि।
मैले त अलिक गाह्रो हुन्छ होला यो पाल्नु भनेर भनेको थिएँ, यो अहिले त झन् उयो छ, यो जब्बरे छ क्या यो।
यो यसको ज्यान अनुसार नि मासु लाग्दैन क्या भाइ, यसको ज्यान अनुसारको मासु लागेको थियो भने नि सलिड हुन्छ होइन?
यो त अनि 1 किलो त अनि ठुलै हो त अनि ढाड निस्किसक्यो बाहिर, मासु पनि यसको त अनि
ठुलो ठुलो त ठुलै हो कि, मासु मजाले लाग्दैन क्या यसको। तल
हाम्रो घरको सुँगुरको मासु खानु कि नमिठो चाहिँ फेरि
मनकुमारी आन्टीहरूको चाहिँ स्वाट स्वाट परिगएको छ।
यस्तो दामी हो नि मासु चाहिँ फेरि हाम्रो घरको त प्रायः चारोहरू राम्रो दिनुहुन्छ क्या मम्मीले।
वनस्पति घिचाको हो यो, राम्रो हुन्छ, मिठो हुन्छ मासु। यो दाना खुवाएको त हामी किन्दिनौँ नि फेरि। यो उयोमा त
दाना खुवाउनु न भेट्दा नि हुन्छ, हाम्रोमा दानै छैन।
उयोमा चाहिँ के भन्छ, फर्मको त म किन्दिनँ नि यस्तो सुँगुर।
हामी त
फर्मको चाहिँ गनाउँछ क्या भाइ ठ्वास्सै नि।
हाम्रो त त्यस्तो दिँदैन, ऊ चारो खोज्छन्, ल्याउँछन्, पकाउँछन्, दिन्छन् घरकै उयोहरू।
लु भाइ लु, मम्मीलाई भनिदेऊ ल, फोन गर्दा मेरो नम्बर टिप त।
फोनै गरेन।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि पनि हामी धोबी बिच बिच टोलमा पनि मुन्टी सकेछौँ भने अब हाँडी घोप्टे चाहिँ कतापट्टि चाहिँ पाल्नु भएको छ त मेरो दिदी? ए माथिल्लोपट्टि चाहिँ।
फेरि भाइरल हुने भयो।
लु आउनु है, आउनु दाजु। अघि तपाईँलाई नि मैले फोन गरेको होइन?
कहिले हो?
अघि मैले दुईवटा हाँडी घोप्टे छ भनेर फोन गरेको थिएँ त मैले अघि।
मैले त्यो तल मेरो साललाई चाहिँ खबर पठाएको थिएँ कि
ए साह्रै उठाएर लु मुन्टिनु त, त्यही भएर तपाईँको स्वर अर्कै लाग्यो क्या मलाई। लु मुन्टिनु मुन्टिनु। ए यहाँ फेरि अर्को सानो पनि ल्याइ पो सकेको रहेछ त
लोटाङबाट ल्याएको त्यो पनि।
लोटाङबाटै। मजा मजा खालकै ल्याउनु भएछ है, डबल आङ्कै ढ्याप ढ्याप परिगएकै ल्याउनु भएछ। लेडिज जेन्ट्स
एउटा लेडिस एउटा जेन्ट्स।
कुन चाहिँ?
यम्बा चाहिँ लेडिस, चुक्सा चाहिँ जेन्ट्स।
अँ ए यम्बा चाहिँ लेडिज, चुक्सा जेन्ट्स। कति पर्यो? हजुर हजुर। ए ल
माथिल्लोपट्टिबाट
बोकाको पछाडि पनि खिचिदिनु।
खबर पठाएको थिएँ कि
अँ यो एउटा दुई तले खोरको रहेछ नि फेरि नारायण, दुई तले खोरको चाहिँ फेरि हाँडी घोप्टे।
खसी खसी दुइटै खसी खसी
म छलभरि उयो भइहाल्छ, मलाई चाहिँ कन्फ्युज भइहाल्छ दुई तलेको चाहिँ।
खै
यो एउटा पल्लो, एउटा पल्लो उताबाट उठाउनु दाजु।
लोटाङबाटै ल्याएको खसी खसी।
दुइटै मजाको रहेछ यो पनि, ठिक्क ठिक्कको रहेछ क्या। तर बाल्कुनीको खोरको चाहिँ गाला मासु त्यति लाग्दैन हौ।
जोड लाग्छ
होइन, बाल्कुनीको खोरको नि गाला मासु त्यति हुँदै हुँदैन क्या, किन यिनीहरूले मजाले
नि। माइलीको बिहामा काटेको 109 किलो।
टेक्नु पाउँदैन नि त बिचरा, उनीहरूले मजाले टेक्नु पाउँदैन क्या। उठ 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 भैँसी चला, उठ उठ
कस्तो क्यामेरा छ,
उठ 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 उठ।
उठ्न
यस्तो मजाको शीतलमा होइन हावा खाँदै बसिरहेछ, सुत्नु पाएको छ अनि
हामीलाई छाया लाग्दैन है। मरिको उठ्दैन त। उठ खाने कुरो भएको छैन, उठ्दैन। उठ
अल्छाउने रहेछ। ल
रिसाएको क्या
ठिक्क ठिक्क ठिक्कको रहेछ है।
रिसाएको।
कति राख्नु भएको छ दाम दाइ?
नछोड्ने दाम चाहिँ 45।
आइया 45,000
जोडीको
नछोड्ने दाम।
नछोड्ने दाम 40 त दिइसकेको थिएँ अस्ति नै।
ए 40 दिइसकेको।
दिएँ।
ल अब 40 दिइसक्यो, नछोड्ने दाम 45 भनेपछि त भाइलाई पठाइदिन्छु म,
लो भाइ
मेरो भाइलाई। मैले चाहिँ आँट आएन दाइ, 40 भन्दाखेरि पनि आँट आएन मलाई चाहिँ।
40 होइन 45 नै हो।
अँ होइन 40मा पनि मलाई आँट आएन कि, भाइलाई पठाइदिन्छु दाजु म।
कम्तीमा 55 किलो छ भन्छन् एउटा।
हट दाइ, कहाँ 55 केजी भन्नुहुन्छ हौ? यो मरेर काँचा कुच्चो पुग्यो भने 40 केजी लगभग पुग्छ हौ। कता 55, 15 केजी कहाँबाट तिघ्राको मासु मान्छेको जोडेर लाउनु भन्नु त? हाँडी घोप्टे त सानो सानो पो त हौ यो त हौ। त्यो अरूले भन्छ नि, अरूले भनेको कुरा सुन्ने होइन क्या, कागले कान लगाएको भन्दैमा अब कागको पछि दौडिनु त।
हिजो काटेको उहाँको यत्रै थियो, बुनी थियो, 50 किलो पुग्यो बुनी थियो।
अब यस्तो हो, अब उम्केको माछा ठुलो पनि हो मेरो दाजु होइन, हेर्नु है।
यिनीहरू खसी खस्यो। हामीले पनि हेर्नु है, त्यो अघि मैले खबर पठाएँ नि, त्यो भाइसँग धेरै सुँगुर काटिदिन्छ।
बुझेँ बुझेँ, मैले बुझेँ। अब यहाँनिर मङ्गलेको बाउले पनि यहीँ काट्छ हाँडी घोप्टे। म यहाँ पिर मान्दै मान्दै आएको, मुद्दा मिल्छ मिल्दैन त्यहीँ छ काट्ने मान्छे। अब दाम त
उसले
भनेको पनि सुन्न, केही बोलेको छैन।
होइन होइन, दाम त अब छाला फर्किने गरी नै भन्छ होला भन्ने मनमा चाहिँ भएको थियो मलाई। मङ्गलेको बाउले यहाँ तलतिर यहाँ मासतिरपट्टि पनि एउटा सुँगुरहरू जाँदाखेरि पनि त्यसरी नै भनिदिनु भयो र लु अङ्कल तपाईँले लगेर काट्नु नि त पनि भने मैले होइन, किनभने उसले पनि काट्नै खोजेको छ, म पनि ठिक्क पुगेँ, ऊ पनि ठिक्क त्यहीँ रहेछ, अप्ठ्यारो हुन्छ हामीलाई पनि। अनि मैले होइन ठिकै छ भनेर अनि म फर्केर आएको हो कि। यो सुँगुर पुग्यो भने 40 केजीको दरले चाहिँ पुग्छ दाजु, तर त्यो 55 केजी चाहिँ कसले भनेको कि त्यो 55 केजी त कहीँबाट पनि पुग्दैन हौ।
गाडी मात्रै छैन,
तपाईँले मारेर एक पुष्ट जोख्नुभयो भने 40-45 केजीको हाराहारी पुग्छ होला, डल्लै मासु जोख्नुभयो भने। तर तपाईँले टुक्राएर भेजा लाएर बेच्नुभयो भने 40 केजी पनि लगभग पुग्दैन कि एक केजी त सरासर मासु लग्नु पऱ्यो, तर आधी केजी र एक केजी बेच्दै सुकाएर राख्नु भने त यो 40 केजी पनि पुग्दैन। दुम्से कुखुरा कति मजाको हौ।
बिक्रीमा छ त।
ओहो भाले पनि रहेछ हौ, लान्छौँ नि हामी त नि।
भाले पोती चारवटा छन्,
ओहो कति मजा मजाको हौ।
यता तिनवटा छवटा।
तर उहीँ ल्याइदियो भने मात्रै हामी लान्छौँ, यसरी घर घर आएर त लाँदैनौँ, ल्याइदिन्छ हामीलाई त उतै फोन गर्छ। लु अब मुद्दा मिल्दैन अब सिधा सिधी भन्दाखेरि होइन, भरे आउँछु भनेर भाइलाई पठाउँछु भनेर आश नगर्नु, मुद्दा मिल्दैन। यो अब लगभग 40 केजीको चाहिँ हो हाँडी गोप्टे होइन,
दुईटाको 40 कि एउटाको 40?
दुईवटा होइन एउटाको चाहिँ 40 केजी लगभग, दुईवटाको कहाँ 40 केजी मात्रै हुन्छ त्यो हाँडी गोप्टे, 40 केजीसम्मको चाहिँ पुग्छ। यो हाँडी घोप्टे दिने भनेको मैले राम्रो दाम दिने होइन, 35,000 दिने हो जोडीलाई, बुझ्नुभयो? दिनुभयो भने म अहिले यसलाई 17 सिटी हेलिकप्टर बोलाएर जगटाएर लगिदिई पनि हाल्छु। अब हामीले पनि गरी खानुपर्छ। हाँडी घोप्टे अब त्यस्तो मोटो होइन, फिला मासु छैन, यो बाल्कुनीको खोरको नि उसले मजाले भुइँमा टक्रक्क टेक्नु पाउँदैन, अप्ठ्यारो हुन्छ, खुट्टा दुख्छ उसको त उयो, अनि त्यो भएर त्यति फिला मासै लाग्दैन क्या यिनीहरूको।
यतातिर प्रायः जसो यस्तो मात्रै बनाउँछ खोर,
तपाईँहरूले चाहिँ यतातिर प्रायः बाल्कुनीमै पाल्नु हुँदो रहेछ, उयो माथि पनि दाइले बाल्कुनीमै पाल्छ, उसको पनि मैले बाल्कुनीकै लगेको यता 42,000 दिएको भनौँ, 500 रुपियाँ कि 1000 रुपियाँ थपिदिएर मैले लगेको त्यहाँको पनि एक जोडी बाल्कुनीकै खोरको।
बाल्कुनीमै पाल्छ, बाल्कुनीमै पाल्छ। भुइँमा राख्दाखेरि निस्किन्छ।
फिला मासु त्यति बस्दैन क्या बाल्कुनीको खोरको चाहिँ, भुइँ खोर हो भने चाहिँ बस्छ। फेरि यो बाल्कुनीको खोरको हाँडी घोप्टे किन्नु डरमर्दो, आँखा अगाडि हुन्छ ठुलो देखिन्छ हाँडी घोप्टे, उता चिलिम फर्किन्छ, अनि भुइँमा झारेपछि सानो देखिन्छ।
हामीले थुप्रो काट्छौँ गाउँमा, काटेर लगाइदिने एक एक किलो भाले
थाहा छ मलाई, यता चाहिँ यहाँ त मङ्गलेको बाउले नै गर्ने हो खास चाहिँ, पहिले चाहिँ बाबैले नै गर्थ्यो, अब अहिले बाबै बुढो पनि हुनुभयो होइन,
गर्छन् बाबा अझै पनि
अहिले गर्छ।
गर्नुहुन्छ अहिले पनि।
गर्छन्।
घरिघरि महिनामा एकचोटि।
अनि ऊ परतिर पनि यो फडानी बुधबारेपट्टि यो रोडदेखि पारिपट्टि पनि मैले त्यहाँ सुँगुर हेरेको थिएँ, दुईवटा सुँगुर। बाबैले एउटा खुस्काएछ 22,000मा, ठुलो ठुलो थियो।
हिजो अस्ति काटेको 100 किलो कटेको थियो।
अनि
बसवालाले झन्डै झन्डै तपाईँले मैले दोष दिएको होइन, अध्या गर्नु खोज्छन्।
हो
अब हेर्नु
त्यो त हो।
थाहा छ मलाई,
कति हजार खान्छ उनले फेरि।
खान्छ।
थाहा छ
अब ऊ पनि नमरोस्, यसो 1-2 हजार आयो त 2-4 हजार 5 हजार 6 हजारसम्म आएर हुन्छ नि, 5 हजार 6 हजार आउँछ, अध्या खोज्छन्, अध्या
होइन, 5,000सम्म त खानै पर्छ। हेर्नु 10 केजी त राख्नै पर्छ हामीले त। हामीले त 10 केजी राख्नु। तपाईँकोमा छैन डाइनोसर बेच्ने राँगोहरू छैन? छ भने यसो बोलाउने, राँगा भैँसी छ भने लाटागाडा फ्रेस हाउसलाई बोलाउने मेरो दिदी, चमाचम दाम लाएर उडाइहाल्यो गटङ टङ। ल ल। अनि अब 10 केजी त राख्नुपर्छ हामीले पनि, टेम्पो भाडा भनौँ होइन, अब काम गर्ने स्टाफलाई पनि दिनुपर्छ, अब कोठा भाडा तिर्नु पर्यो, त्यस्तो हुन्छ क्या। 10-15 केजी भनेको खानु ठिकै हो कि, तर अध्याय भयो भने चाहिँ त्यो चाहिँ अति नै गर्नु।
अध्याय खोज्छन्, अध्या खोज्छन्।
अझै खोज्छ नि।
त्यसो चाहिँ
अब आफूले किनेर ल्याएर त्यत्रो पालेको है, अनि अध्या।
अझै।
हामी त कस्तो पनि गरिदिन्छु भने हाम्रो वरिपरि मेरो घर छिमेकीहरू मेरो आफ्ना मान्छेहरूको चाहिँ सुँगुर ल्याइदिन्छु, ऊ पाल्छ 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 काटिदियो भन्छ। हाम्रो मेरो घरको काट्दा पनि त्यो 450ले मासु ठ्याक्क जोखिदिन्छौँ, टाउको र खुट्टा आन्द्रा भुँडी उनीहरूलाई जोख्दिनौँ। मासु जति नेट मासु छ सबै ठ्याक्क जोखिदियो, एक मुष्ट जोख्ने काँचै मासु मारो ओरो बनाएर ल्याएर अनि पैसा खत्रक्क 450 दिएर पठाउँछु। ऊ पनि खुसी, हामी पनि खुसी।
त्यसरी उठाइन्छ क्या म चाहिँ आफ्नोमा 500 500ले, होटललाई चाहिँ फेरि 470ले, फेरि त्यो पनि बाँकी फेरि होटललाई।
तपाईँले कसरी बेच्नुहुन्छ? 500 होइन? ए उसले धेरै लान्छ, बाँकी पनि धेरै पो लान्छ नि त, दैनिकी कस्टमर आउँछ उनीहरूको।
अब मेरो 50देखि 60 केजी मासु चाहिँ तपाईँको यो बुधबारे होटलले ल्याउँछ 35 केजी जस्तो मासु। अनि माथि लाफा सेकुवा कर्नरले लान्छ 20देखि 30 केजी मासु। अनि इन्द्रेणी होटलले लान्छ 15 केजी। गर्दा मेरो यो तपाईँको यो दुईवटा सुँगुर त लगभग लगभग होटललाई नै दिनुपर्छ क्या, त्यस्तो हुन्छ मेरो चाहिँ। लु म लागेँ दाइ, अब मुद्दा मिलेन। अब 35,000 मैले नराम्रो दाम दिएको होइन है दिदी, अहिले उठाइदिइहाल्छु पनि हाँडीको टिहरू, नत्र गाला मासु छैन।
होइन, हुँदैन। 35मा त हुँदैन।
लु
तपाईँलाई काट्नु भन्दैछ कि घरमा
पाकेको आँप हो यो,
होइन, हावाले झारे।
झरेको थियो,
अनि गिलो छ त नि।
खानु पाइयो त, खानु पाइयो, लानु पाइयो,
झापले।
होइन गुलियो छैन होला नि त, दाँतैमा त कुडाउँछ।
त्यो त्यहाँ झऱ्यो
सुपारी आँप हो यो। लु के गरौँ त, फर्क्यौँ त अब।
सकिँदैन।
कतिसम्म चाहिँ सक्नुहुन्छ लु भन्नु?
मैले त भने त 45 भने, अब त्यो एउटा छोरीको यहीँ काटौँ यहीँ काटौँ भन्छ, काट्दाखेरि 2-4 किलो खर्च हुन्छ, आखिर पैसा उठिहाल्छ भन्छ कि।
पैसा उठ्नु त उठ्छ, तर चप्पलै खिन्छ क्या फेरि पैसा।
त्यो चाहिँ त्यही हो, त्यही हो।
चप्पलै खिन्छ।
हामी चाहिँ के गर्छौँ भने साथीभाइको पनि त्यसरी लाउने गरेको छ, मङ्गल बाबु जस्तो होइन। हामी तिनजनाले बनायौँ, सुँगुर माऱ्यौँ, बनाइदियौँ, काटकुट गऱ्यौँ, को कसलाई अब लेखेको हुन्छ, अनि त्यो मान्छे खबर गरेर आफै आउँछन्। अनि त्यहाँदेखि सबै टाउको खुट्टामा लाउँछौँ, आन्द्रा कसैले आन्द्रा पनि किन्छन् छुट्टै, त्यसको दाम अर्कै हुन्छ।
छुट्टै छुट्टै जान्छ।
अनि त्यहाँदेखि यहाँ भोटिया र अब जहाँ रक्सी हामीलाई खुवाए,
घिच्नु पऱ्यो त्यो त, भुटेर पनि घिच्नै पऱ्यो।
होइन धनीले दिन्छन्, अनि खा, अनि एक एक किलो मासु घरमा लानु पाइयो फ्रीमा,
आराको वासिङ पनि घिच्नै पऱ्यो होइन, चिसो घिच्नै पऱ्यो।
पऱ्यो। अनि एक एक किलो मासु हामीलाई दिन्छन्। त्यो पछि यसको चाहिँ 12-14 दिनमा हामी पैसा सङ्कलन गर्छौँ, जम्मा जम्मी, तपाईँको भागमा कति, उहाँको भागमा कति, मेरो भागमा कति,
आफ्नो आफ्नो नामेमा
चिठी बाँडो, अनि यो दिन बोजा भनेको चाहिँ आउँछौँ। त्यो दिन पनि घिचाउँछन्, फेरि
भेला पारो।
घिचाउनु पऱ्यो नि त।
वासिङहरू चाहिँ घिचाउँछन्।
लु दाजु म लागेँ ल। लु लु हाम्रो दाजुको चाहिँ अब 40,000 दिइसकेको भनेपछि अब मलाई पनि आँट आएन, बिचरा दाइलाई पनि किन ढाँट्नु र भनेर सिधै कुरा गर्दै होइन, सकिनँ पनि भने। ल फडानी बुधबारेतिर पनि पटालाएर आइयो होइन। अब चमाचम beautiful lovely super hit white angel. अघि पनि म मुन्टेको थिएँ, हाम्रो आन्टी हुनुहुन्न थियो, आन्टी बाहिरतिर जानुभएको थियो, आन्टी भाइ मात्रै भेटाएको थिएँ। अब चाहिँ मुद्दा मिलाउने नै हो। कोपाले लुगा सुकाउँदै हुनुहुन्छ अहिले चाहिँ, अघि चारो काट्दै हुनुहुन्थ्यो होइन कोपा? कति वर्ष पुग्नुभयो?
म खै कति पुग्यो, 87 सालले हो।
87 साले। अब म पनि फेरि पढाइ त शून्य नै हो, 87 88 89 90 13 13 र यता अहिले कति 73 83 होइन, 13 भनेपछि 80 90 96 वर्ष पुग्नुभयो।
ए हजुर हजुर।
96 97 98
ए 98 होइन नि, 73 भनेपछि त 96, ए 83, ए होला होला।
83 हो।
अब यो कतिमा चाहिँ लानु लु भन्नु, भोलि सर्लक्क मेरो आन्टी 3 बजेतिर जेसिबी लिएर आउँछु, सर्लक्क उठाएर लान्छु। यहाँ मलाई पनि बोक्सी लागे जस्तो भइरहेको छ, यहाँ टेन्सन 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 भइसक्यो। लु भन्नु आन्टी, ठ्याक्क मिलाएर दिने दाम भन्नु। अस्ति मैले 50 पुऱ्याइदिएको थिएँ, अब यसो 1-2 हजारको चारो घिच पनि होला कि अहिलेसम्ममा। लु भन्नु।
अनि म त अस्ति 60 भनेको थिएँ, त्यो भाइले पनि 60मा लान्छु भनेर आउनु पर्ने कि त्यसको मान्छे नै आइपुगेन अरे, एक दुई दिन पर्ख है भन्छ बिचमा।
त्यो उसले त किन्ने पनि होइन होइन, मान्छेले अल्झाउने मात्रै हो उनीहरूले भनेको। हेर्नु आन्टी, म भनेको किनेर लान्छु, काट्छु पनि।
कतिको हुन त भएछ अब हजुरलाई त
अब मनकुमारी आन्टीको पनि मैले लगेँ 3टा काटिदिइसकेँ, सिद्धियो, चिलिमपुर त नामै भयो होइन। 52सम्म दिनु नि त आन्टी।
52 चाहिँ नभन न हो।
अब तपाईँले 55 माग्नु भएको थियो त्यतिखेर, अब 52 भने मैले, यो दुब्लो पनि छ।
छ दुख्ला चाहिँ
मनकुमारी आन्टीको चाहिँ कसिएको कसिएको सुँगुरहरू मजा मजाको थियो, यो चाहिँ अलिकति झरिलो छैन।
लु छैन म
हेर्नु आन्टी, तपाईँ आफै हेर्नु न, मनकुमारी आन्टीको त मोटो मोटो पनि थियो नि त सुँगुर।
लास्ट अब आफूले 52 होइन म 55 घटाउ है लु।
यसो गर्नु होइन, 55 नभन्नु कि लु, अब 1000 बढिदिन्छु ल मेरो आन्टी। भोलि बेलुका उठाइदिन्छु 3 बजीतिर न। 55मा तपाईँले भन्नुभयो, मैले 52 भयो, मैले 1000 बढिदिएँ नि त आन्टी।
होइन, 55 गरौँ न हौ, 55। त्यो भाइले 57मा लान्छु भनिरहेको छ।
नगर्नु न ए आन्टी सुन्नु न, मुखले भनेर त हुन्छ कि म पनि भन्छु 1 लाखमै लगिदिन्छु भन्छु नि, तर मान्छे आउनु पर्यो नि त, हातले दिनु पर्यो, लानु पर्यो।
ए होइन, आउँछ, आउनु चाहिँ कि आउँछु भनेको छ, अघि पनि आउँछु भनेको छ कि, तर त्यो मान्छे यो उसले गर्दा त्यो लाने मान्छेको आमाको अपरेसन गर्यो अरे क्या, त्यो भएर भर्खर हस्पिटलबाट निकाल्दैछ, एक दुई दिन पर्ख भनेको छ।
अब तपाईँ हेर सुन्नु आन्टी, म तपाईँलाई एउटा कुरा छर्लङ्ग के बनाइदिन्छु भने,
होइन, उसले 60मा लान्छु भनेको, म त गाउँघरमा हुनाले लु 57मा
सुन्नु न, म तपाईँलाई छर्लङ्ग कुरा के गरिदिन्छु भने, यो यत्रो सुँगुर लेटाङ नगरपालिकामा कसैले काट्नु आँट गर्दैन। एक अर्को कुरा भन्नुहुन्छ भने काठमाडौँको मान्छेहरूले लान्छ सुँगुर, नलाने भने कहिले काहीँ आउँछ लान्छ हो।
लान्छ, लानेले नै लान्छु भनेको 60,000 लाउँछु लान्छु भनेको छ।
तर उसलाई चाहिँ के हो भन्दाखेरि उसलाई भारी पुग्नु पर्यो। तपाईँलाई 2 महिनासम्म, अब 2 महिना पछिसम्म रुँगायो भने तपाईँ दिनुहुन्छ त्यतिखेर 60मा? लु 2 महिना पालिदिनु भने म पनि 60,000 दिन्छु, तर हाँडी घोप्टे घटाउनु भएन। अब उसले त लोभ ल्याउने मात्रै हो। काठमाडौँको मैले नपठाएको हो र काठमाडौँ सुँगुरहरू आन्टी, काठमाडौँकोले कति दाम लगाउँछ मलाई थाहा छ नि त।
ए नबोल्नु, 55 लु, 55 है,
ल आन्टी यसो गर्नु लु, 53 53 भयो होला मेरो आन्टी, 53 लु, 53 भयो, 53 लु, 53।
55, 55 है।
मैले क्यामेरा स्यामेरा सब अफ गरेँ। यो हाँडी घोप्टेलाई भोलि म घिसार्दै लान्छु। लेटाङ बस्ती जबरजस्ती भने जस्तै चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ सिर्फ 54,000मा पनि मुद्दा मिलाएर पनि अब गटङटङ लाटागाडा फेस हाउसतिर जानुपर्छ भन्दा पनि आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.